राजा र राजावादी बोल्न नसक्ने हालतमा थिए। आज गणतन्त्र मुर्दाबाद, गणतन्त्रका यी नेता भन्दा बरु एउटा राजा ठिक भन्न आयो। राजा खुल्लम खुल्ला छाती ठडाएर हिँडिराखेका छन्। यी नेताहरू चाहिँ हरेक ठाउँमा जाँदा कसले हिर्काउँछ र कसले खाली गर्छ भनेर लुकेर भागेर हिँड्नुपर्ने अवस्था आइछ।
लुकेर भागेर हिँड्नु पर्यो
रवि लामिछाने माथि पनि त एकजना गगन थापाले एउटा व्यक्तिकै कारण आज रवि लामिछाने जेल जानु पर्यो। उहाँहरूको कारण चाहिँ यो व्यवस्थाको दुर्दिनको दिन आइरहेको छ र यो व्यवस्था जान्छ भने राजा राजावादीको कारण होइन, यही गणतन्त्रका नेतृत्वको आर्थिक लाभ लिन उद्धत, आफ्ना आसेपासे र नजिकका भाइ भारदारलाई पद दिन उद्धत। अब यो गभर्नर पनि हेर्नुहोस् न, जो चाहिँ आर्जु देउवा राणासँग नजिक भएको कारण उहाँले पाएको हो भन्ने कुरा त त्योदेखि नै यिनीहरू तिलमिलाइसकेका छन्। अब त्यसको 50 गुणा आयो, ठुलो जनावर उभियो भने यिनीहरू छोडेर भाग्न बाध्य हुन्छन्। त्यहाँ संविधान कानुन प्रहरी प्रशासनले काम गर्दैन। ठुलो जनता चाहिँ सडकमा सरकारको खिलाफ आयो भने बङ्गलादेशमा चुनाव जित्या शेख हसिनालाई प्रधानमन्त्रीबाट हटाएर भाग्न बाध्य गराएन।
सरकार,
सार्वभौम सत्ता सम्पन्न अधिकार छ त जनता। भोलि जनताको जनलहर यो व्यवस्थाप्रति, यो सरकारप्रति, प्रहरी प्रशासन आर्मी कसैले पनि मान्छे त मार्न भएन, एकाध मारेर हुँदैन होइन, त्यो त यिनै नेताको कारण हुन्छ।
सेनाले पनि फाल्न सक्छ।
भोलि केपी शर्मा ओली प्रधानमन्त्रीले उहाँहरूमाथि अनुसन्धान हुनुपर्यो र अनुसन्धान गर्नको लागि नैतिक रूपमा बाटो छोडिदिनु।
दर्शकबिन नमस्कार। खोजीनीति खबरको विशेष श्रृङ्खलामा संवादको लागि अधिवक्ता कञ्चन कृष्ण नेउपाने सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
दुर्गा प्रसाईको आज अदालतमा प्रहरीले मुद्दा पेश गरेको छ। 60 दिनको हिरासत बसाएपछि बल्ल दुर्गा प्रसाई अदालत समक्ष प्रहरीले उपस्थित गराएको छ। दुर्गा प्रसाईको अनुसन्धान कति दिन लाग्ला?
अब हेर्नुहोस्, सर्वप्रथम के छ भन्दा दुर्गा प्रसाईलाई एउटा राष्ट्रद्रोह राज्यको सम्बन्धी कसुरका मुद्दा होइन, अनि ज्यान सम्बन्धी कसुरका र यो तपाईँको संसदीय समितिमा एउटा दलले एउटा सांसदले अर्कोलाई भ्रष्टाचारी भनिरहेको छ, तँलाई पोखराभन्दा भैरवामा देखाइदिन्छु भनिराखेको छ।
हजुर
भनेपछि यहाँ त के भने सबै चाहिँ भ्रष्टाचारी भ्रष्टाचारी बसेर देशलाई दोहोनो गाई बनाएर लुटेर चाहिँ राज्य कोष ढुकुटी रित्ताइराखेका छन्। यहाँ नीतिगत भ्रष्टाचार भइरहेको। अब यो कुरालाई चाहिँ कसले भने सरकारले यो विषयमा बोल्दैन। अब अदालतले नबोल्ने हो भने भ्रष्टाचार र व्यथितिले गर्दा आज चाहिँ राजावादी सलबलाएर गणतन्त्र मुर्दाबाद भन्ने दिन यिनै नेतृत्वका कारण यिनीहरूका क्रियाकलाप, यिनीहरूको आचार, यिनीहरूका विचार, यिनीहरूका सिद्धान्तविहीन राजनीति र भ्रष्टाचारमा चुर्लुम्म डुबेका कारण आज आइरहेको। हेर्नुहोस् यिनीहरूका कानुन कार्यान्वयनमा विभेद हेर्नुहोस्। आज काङ्ग्रेस एमालेका चाहिँ 7 खत भएका व्यक्तिले नि माफ पाउँछ, अरू व्यक्ति कानुनी प्रक्रियामा जानुपर्छ। अनि हेर्नुहोस् अकुत सम्पत्ति आर्जन, अस्ति राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्दा बिचौलिया प्रोफेसर 1 अरब पैसा दिन लायो भन्ने कुरा त्यहीँ भित्रका ल्याउँछन्।
हो
अर्को संसदीय छानबिन समितिमा हेर्नुहोस् भ्रष्टाचारका त्यो मामिलाहरू छताछुल्ल भएका कुकृत्यको तमासा हेरेर बस्नुपर्ने अवस्थामा आइपुगेको छ।
हजुर।
सरकारको विरोध गर्यो भने पक्राइला भन्ने पनि डर भइसक्यो। अब यस्तो अवस्थामा मौलिक हकहरू निलम्बन गर्न सरकार उद्धत छ। नेता र दल वितृष्णा हुनु भने व्यवस्था जानु, किनभने यो गणतन्त्र प्रजातन्त्र भनेकै दल र असल नेताको कारण यो टिकाउ हुने हो।
दर्शकबिन नमस्कार। खोजीनीति खबरको विशेष श्रृङ्खलामा संवादको लागि अधिवक्ता कञ्चन कृष्ण नेउपाने सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
दुर्गा प्रसाईको आज अदालतमा प्रहरीले मुद्दा पेश गरेको छ। 60 दिनको हिरासत बसाएपछि बल्ल दुर्गा प्रसाई अदालत समक्ष प्रहरीले उपस्थित गराएको छ। दुर्गा प्रसाईको अनुसन्धान कति दिन लाग्ला?
अब हेर्नुहोस्, सर्वप्रथम के छ भन्दा दुर्गा प्रसाईलाई एउटा राष्ट्रद्रोह राज्यको सम्बन्धी कसुरका मुद्दा होइन, अनि ज्यान सम्बन्धी कसुरका र यो तपाईँको सम्पत्ति शुद्धि के अरे सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, यो सङ्गठित अपराधले गर्दा चाहिँ यो 60 दिनको हदम्यादभित्र अदालत पेस गर्नुपर्ने हुन्छ।
हजुर
र यो मैले अस्ति नै पनि भनेको थिएँ, यसलाई अन्तिम अन्तिमतिर ल्याउँछ भने अब अन्तिम अन्तिम पनि भयो, त्यस कारण 60 दिन पुऱ्याएपछि अदालत ल्याएको छ।
हजुर, 60 दिन नै पुर्यायो नि।
यसलाई कानुनी बाध्यता थियो ल्याउनु पर्ने। अदालत ल्याइसकेपछि अब मुद्दा अभियोजन भएपछि बयान हुन्छ, पहिला सबै प्रतिवादीहरूको बयान हुन्छ,
एक एक गरेर सबै प्रतिवादीको बयान हुन्छ नि सर?
सबैको बयान हुन्छ। त्यस कारण अब त्यो बयान र तपाईँको थुनछेक बहस नहुने जेल अब प्रहरीले छोड्दैन।
हजुर
अनि बयान र थुनछेक बहस भएपछि अब त्यसमा के आदेश आउँछ, अब थुना बाहिर भएर मुद्दा लड्न पाउने स्थिति अदालतले आदेश गर्यो भने दुर्गा प्रसाई धरौटी राखेर छुट्ने कुरा आयो, नत्र अब पूर्वपक्षमा पठायो भने रवि लामिछानेको जस्तै फेरि पूर्वपक्षको लागि थुनामा जानुपर्ने अवस्था हुन्छ।
हजुर
र त्यो उप चाहिँ अब भोलि दुर्गा प्रसाईलाई थुने अवस्थामा दुर्गा प्रसाईहरू फेरि 73 नम्बर बमोजिम उच्च अदालत जान पाउने एउटा अवस्था छ। अब दुर्गा प्रसाईहरूलाई चाहिँ अब छोडे अवस्थामा सरकार फेरि मुलुकी फौजदारी संहिताको 74 को 73 नम्बर बमोजिम सरकारी वकिल पनि जाने सम्भावना छ।
सरकारी वकिल पनि जाने सम्भावना छ।
अब पहिला त के भने बयान पछि थुनचेक बसको आदेश के आउँछ त्यो अनुसार अब थुना बाहिर हुने नहुने त्यो बाहेक अरू विकल्प अहिले
दुर्गा प्रसाईसँगै समातिएका रविन्द्र मिश्र र डाक्टर धवल शमशेरलाई पनि त अब बयानको लागि बोलाउँछ होला नि वकिल साहब?
बोलाउँछ अदालतमा, उहाँहरूको पनि बयान हुन्छ। तर अब
यदि उहाँहरूलाई अदालतमा उपस्थित गराएको खण्डमा बयान सकाएर घर पठाउँछ वा पुनः हिरासतमा पठाउँछ?
होइन, उहाँहरूलाई त अहिले किनभने अदालतले छोडिदिएको छ नि, त्यो भएर बयान र मुद्दा पेस हुँदा मात्रै उहाँहरूलाई अदालत लाने हो, अरू बेला अदालतको आदेश जीवितै छ, परेन।
हिरासत जानु पर्दैन हो।
थुना बाहिर बसेर मुद्दा पूर्वपक्ष गर्ने भने मुद्दाका सबै प्रक्रियामा थुना बाहिर रहेर सहभागी हुनु पर्यो, यदि गएन भने मात्रै समात्ने
हजुर। राजावादीहरूको आन्दोलन नजिकिँदै गर्दा दुर्गा प्रसाई पनि छुट्लान् र राजावादीहरूसँग मिलेर माहौल बनाउलान् भन्ने जुन आम जनमानसको अहिले चासो छ, राज्यले पनि त अहिले तुरुन्तै छोड्न मिल्दैन भन्न पनि सक्छ नि, होइन वकिल साहब?
होइन। अहिले त हेर्नुहोस्, अब अदालतमा गएपछि अदालतले थुनचेक बसमा छोड्ने नछोड्ने भन्यो होइन, त्यो भनेकै तपाईँको कम्तीमा पनि एक हप्ता लाग्ने जस्तो स्थिति किन देखिया छ भने धेरैजना प्रतिवादीहरूको बयान गर्नु छ, अनि त्यो बयानपछि थुनचेक बहस छ।
हजुर।
अब हरेक प्रतिवादीले चाहिँ वकिलहरू राखेका हुन्छ, त्यसमा अब अलि दिन लाग्न सक्छ। त्यस कारण अब यो पर्सि 15 गतेसम्म त थुना बाहिर आउने स्थिति देखिन्न, त्यो सरकारले पनि चाहेको छैन र अदालती प्रोसेसबाट पनि त्यो बाहिर आउने देखिन्न, भ्याइँदैन, किनभने त्यो अब सबै बयान गर्दै धेरै दिन लाग्छ।
समय नै 15 गते राजावादीहरूको आन्दोलनमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकर्ताहरूलाई पनि अलर्ट रहन र काठमाडौँ कब्जा गर्न निर्देशन दिएका छन्।
होइन हेर्नुहोस्, अब सत्तामा रहेका प्रधानमन्त्री आफै आफ्ना कार्यकर्ता मोबिलाइज गर्ने, सत्ता पनि सम्हाल्ने, सडक पनि आफूले कब्जा गर्ने भने चाहिँ यो अराजकता हो।
हजुर।
किन यो किन गर्नु हुँदैन भने सरकार त आफै चाहिँ अभिभावक हो।
नि
अर्को कुरा उसले चाहिँ प्रहरी प्रशासन परिचालन गर्छ, अनि आफ्ना कार्यकर्ता सडकमा आउँदा त्यसलाई प्रहरी प्रशासनले बल गर्न सक्दैन, प्रोटेक्सन गर्छ। र अब विरोधीहरूलाई चाहिँ प्रहार गर्ने त यो अस्ति चैत 15 गतेकै घटनाबाट देखिया छ, त्यो पनि अब प्रधानमन्त्री केपी शर्मा ओलीको मकसद छ।
हजुर।
र अब
यो अहिलेको उहाँको जुन भिडियो बाहिर आएको छ सामाजिक सञ्जालमा, उहाँले भिडियोमै बोल्नुभएको छ, टेलिभिजनमै बोल्नुभएको छ, सम्पूर्ण कार्यकर्ताहरूलाई 15 गतेको लागि तयार रहनु, काठमाडौँ हाम्रो कब्जामा हुनुपर्छ, काठमाडौँ जान तयार रहनु भन्नुको मतलब त 15 गतेको जुन चैत 15 गतेको तीन कुने घटनामा पनि सरकारको हात छ भन्ने प्रश्न बुझियो नि वकिल साहब।
होइन, त्यो त हामीले हेर्नुहोस्, न्यायिक छानबिन समिति गठन गर्नुपर्छ भनेदेखि राज्यले गठन गर्दिन भनेर प्रधानमन्त्री गृहमन्त्रीले बोल्नु नै त्यो उहाँहरूको त्यहाँ गम्भीर त्रुटि छ, दोष छ भन्ने कुरा त देखिन्छ। यसलाई यहाँको मानवाधिकारवादी सङ्गठन नबोले नि एमनेस्टी इन्टरनेसनलले बोलिसकेका छ। अर्को कुरा चाहिँ के छ भन्दा अहिले राजावादीको नाममा जसरी आन्दोलनहरू उठिया छ, गणतन्त्र मुर्दाबाद भन्ने नारा लागेको छ, अनि राजा छाती फुलाएर हिँड्न सक्ने अवस्था, दलहरू लुकी लुकी हिँड्न पर्ने अवस्था सिर्जना किन भएको छ भन्दा यिनै नेतृत्वका जीवनशैली कार्यशैलीका कारण।
हजुर हजुर।
र हेर्नुहोस्, कानुन कार्यान्वयनमा विभेद छ। काङ्ग्रेस एमालेको मान्छे आज छ भने गम्भीर अपराधमा पनि उसले सहजता पाउँछ, कतिपय अवस्थामा उन्मुक्ति पाइरहेका छ। र विपक्षीका हो भने चाहिँ तपाईँको सानो सानो कुरामा पनि कानुनी प्रक्रियामा गएर उसले झन्झट शास्ति बिहोरिरहेका छ। त्यस कारण यो के छ भन्दा संविधानमा समानता, संविधानको धारा 17 ले स्वतन्त्रता हक दिए पनि यो चाहिँ अब विपक्षीहरूलाई त्यो हकबाट बन्देज गराउने, जसरी अस्ति सञ्चार मन्त्रीले पनि बोल्नुभयो,
आज पनि बोल्नुभयो सञ्चार मन्त्री।
उहाँहरू त मिल्छ भने यो रासपा राप्रपा लगायत यस्ता पार्टीलाई प्रतिबन्ध गरेर जान खोज्दै हो। उहाँहरूलाई काङ्ग्रेस एमाले दुईटा शक्ति दुई तिहाई नजिकको दम्ब छ, यसैको आधारमा कानुनले पनि हामीलाई केही छुँदैन र जनताले पनि 84मा हामीलाई नै भोट दिएर जिताउँछन् भन्ने एउटा अहम भावना जुन छ त्यसको कारण पनि आज हेर्नुहोस् जनताहरू अझ यो अहिलेको सरकार यो व्यवस्थाप्रति अझ चाहिँ वितृष्णाको भावना लिएर हिँडिराखेको
गृहमन्त्रीले तीन कुने घटनामा छानबिन हुँदैन भन्नु, पहिले रवि लामिछाने संसदमा हुँदाखेरि अपराध पुष्टि नहुँदै आरोप लागेको खण्डमा राजीनामा दिनुपर्छ, मन्त्रीले राजीनामा दिनुपर्छ भन्दै कुर्लिने गृहमन्त्री रमेश लेखक यत्रो आरोप लाग्दा, एयरपोर्टबाटै भिजिट भिसामा बाहिर पठाएको आरोप लाग्दा, रातारात सरुवाको आरोप लाग्दा, पैसा असुलीको आरोप लाग्दा समेत आफै स्पष्टीकरण दिएर मैले त केही पनि गरेको छैन, म त चोखो छु भनेर भन्नुहुन्छ नि, यो विषयमा के भन्नुहुन्छ वकिल साहब, के गर्नुपर्ने हो?
हो। अब त्यो चाहिँ अब अहिले शङ्काको सुई उहाँप्रति जसरी सोचिया छ नि, अथेन्टिक बढी आधिकारिक निकाय र जो चाहिँ प्रहरी प्रशासन सञ्चालन गर्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ त्यहाँ देखियो होइन। त्यस कारण उहाँ त्यो पदमा नैतिक रूपमा बस्न मिल्दैन भन्ने कुरा उहाँले आफैले गरेको कुरा अहिले आफूमा लागू भयो। अर्को कुरा भिजिट भिसा प्रकरणमा जसरी चाहिँ रकम असुलिया भन्ने कुरा भयो, यो त राष्ट्रघात हो, राष्ट्रद्रोह हो, गम्भीर हो। फेरि त्यो माथि हेर्नुहोस्, जसले शान्ति सुरक्षा अमन चयन कानुन कार्यान्वयन गराउनुपर्छ त्यस्तो प्रमुख गृहमन्त्री आफै अवैध रकम ल्याएको भनेर फेरि हामीले भने होइन, तपाईँले मैले भने होइन, सहसचिव लेभलको मान्छे र उहाँकै मान्छेहरूले त्यो कुरा राज्यकै संयन्त्र भन्छन्, हिजोसम्म बालवाला मान्छेले भने। हेर्नुहोस् यो भने त के भने हिजो हामीले जसरी ठुला ठुला नेताका चाहिँ भ्रष्टाचारका काण्ड बाहिर आयो, छानबिन भएन भन्थे।
पूर्व डिएसपी साहबले भन्नुभयो
हिजो रवि लामिछाने चाहिँ सहकारी ठगीको इस्यु संसदमा उठेपछि राजीनामा दिनुपर्छ होइन, त्यहाँ पदमा बस्नु।
राजीनामा दिनुपर्छ भन्ने तिनै रमेश लेखक हुन्।
अब गृहमन्त्रीको चाहिँ रकम असुलीका रकम बुझिया कुरा त आयो त, छरपष्ट आयो त, उहाँले होइन भनेर हुन्छ र? यो रवि लामिछानेले नि होइन भनेको थियो त, त्यो होइन भन्दैमा हुँदैन। अब यसलाई अनुसन्धान गर्नुको लागि उहाँले बाटो क्लियर गरिदिनुपर्छ। विडम्बना र दुर्भाग्य के छ भने हाम्रो देशमा अब प्रधानमन्त्री केपी शर्मा ओलीले त पाएदेखि गठबन्धन भाँडिन्छ भनेर कुन दिन अब रमेश लेखक यसमा संलग्न छैनन् भनेर पनि
त्यो त आज भनिसक्नुभयो नेपाल
बोलिदिइसक्नु।
सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्रीले एक दुईजनाले भन्दैमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने हो र यस्तो पनि हुन्छ र किन दिने राजीनामा, तपाईँहरूले दे भन्दैमा राजीनामा दिने हो र भनेर पत्रकारहरूसँग भनिसके प्रष्टै रूप।
अब हेर्नुहोस्, जो एउटा नेतृत्व र सरकारका जिम्मेवार व्यक्तिमाथि नैतिक प्रश्न उठ्छ नि, त्यो पदहरू चाहिँ कानुनी मात्र होइन, नैतिक पदहरू पनि हो। नैतिक आचरण छ भने हेर्नुहोस्, जापानका एकजना मन्त्रीले त्यो चामलको अलिकति गडबड हुनासाथ राजीनामा दिनु भएन, त्यहाँ पनि त दिनु पर्दैन थियो होला। यहाँ त दुर्भाग्यवश के छ भन्दा आफै भ्रष्टाचार गर्ने अनि आफै एक्लै अर्कालाई आक्षेप लाउने। हेर्नुहोस् अहिले कति राम्रो रमाइलो पटाक्षेप भएको छ। संसदीय समितिमा एउटा दलले एउटा सांसदले अर्कोलाई भ्रष्टाचारी भनिरहेको छ, तँलाई पोखराभन्दा भैरवामा देखाइदिन्छु भनिराखेको छ। भनेपछि यहाँ त के भने सबै चाहिँ भ्रष्टाचारी भ्रष्टाचारी बसेर देशलाई दोहोनो गाई बनाएर लुटेर चाहिँ राज्य कोष ढुकुटी रित्ताइराखेका छन्।
भ्रष्टाचार भएको ठाउँमा पनि छानबिन गर्नको लागि जो भुटानी शरणार्थीमा नाम मुचेका, जो विवादित, जो भ्रष्टाचारी छन् तिनलाई नै त्यहाँ सिफारिस गर्नु कतिको औचित्यको कुरो हो?
होइन, यो त हेर्नुहोस् लाजको पराकाष्ठ हो। लाज र घिन केही नभएपछि कुनै एउटा बादशाहले नाङ्गै हिँडेर चाहिँ म कति राम्रो छु, मेरो लुगा कति सुहाउँछ भन्दा सबै भारदारहरू ओहो महाराजलाई त बहुत सुन्दर बहुत सुहाएको छ भनेको थियो अरे। अनि पछि त्यो सभामा एउटा बच्चाले चाहिँ सेम सेम एकदम राजा नङ्गा छ भनेपछि राजा छर्लङ्ग भएछ। अहिले उहाँहरूको हालत त्यही छ। त्यहाँभित्रका काङ्ग्रेस, एमाले अथवा सरकारमा भएका सबैले चाहिँ हामी शून्य सहनशीलता अपनाउँछौँ, भ्रष्टाचार हामी देशको जनताको लागि काम गरेका छौँ भनेका छन्।
हजुर
तर दुर्भाग्यवश कसरी सत्ता जोगाउने, कसरी आर्थिक लाभ लिने, यो कुरा फेरि हामीले मात्रै भनेको कुरा होइन। हामी त यो पहिलादेखि अनुमान गर्थ्यौँ, नेतृत्वका जीवनशैली, आलिशान महल होइन, उनीहरूका आचरण, सिद्धान्तविहीन दलहरूका क्रियाकलाप, अनि अर्को हेर्नुहोस् दलमा पनि गुटबन्दी, आफ्नालाई काखी च्याप्ने, इमान्दार विपक्षीलाई पाखा लाउने यो प्रवृत्ति।
हजुर हजुर।
अहिले त तपाईँहरू बिचौलिया पुगेको छ भनेर काङ्ग्रेसका महामन्त्री गगन थापा भन्दै हुनुहुन्छ प्रधानमन्त्रीकोमा, होइन?
अहिले बोल्नै छोड्नुभयो, अब त बोल्नै छोड्नुभयो।
अब
गृहमन्त्रीको कुरा आउँदाखेरि त अहिले हुनुहुन्न, नेपालमा पनि हुनुहुन्न जस्तो छ। कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, गुमनाम हुनुहुन्छ।
उहाँहरूलाई के छ भन्दा अब लाज पचाएर बोल्न पर्ने हुन्छ, त्यसकारण अब त्यो अलिकति बच्या कुच्या इज्जत बचाउनुको लागि उहाँहरू बोल्न नसक्ने हालतमा पुग्नु भएको छ। अनि अर्को कुरा के छ भने भ्रष्टाचारमा आज गृहमन्त्रीको कुरा आयो, कुनै हामीलाई नौलो लागेको छ र यहाँका प्रधानमन्त्रीमाथि गिरिबन्धु चाहिँ को जग्गा सट्टामा सर्वोच्च अदालतले रोक लाउँदा उहाँ कानुन बनाएर व्यापारीले सट्टा गर्दै हिँड्नुहुन्छ।
हजुर
एनसेल प्रकरणमा हेर्नुहोस् प्रचण्डदेखिका कुरा आउँछन्। अब तपाईँको भुटानी सडा काण्डहरूमा चाहिँ काङ्ग्रेसका सभापतिका श्रीमतीकासम्म कुरा आए। अनि यी हरेक काण्ड आउँदा पनि कुनै पनि अख्तियारले छानबिन गर्दैन, कुनै राज्यका बढीले अनुसन्धानको दायरामा ल्याउँदैन। हुँदा हुँदा त बालुवाटार जग्गा प्रकरणमा सोधा सादा सही गर्ने कर्मचारी मुद्दामा तानिए।
हजुर।
नीतिगत निर्णयको नाममा चाहिँ बाबुराम भट्टराई र माधव कुमार नेपाल बयान घरमा गएर लिग्यो, उनीहरूले बयानसम्म दिन जानु परेन। यसले गर्दा त के छ भन्दा नीतिगत निर्णयको नाममा यहाँ नीतिगत भ्रष्टाचार भइरहेको छ। अब यो कुरालाई चाहिँ कसले भने हेर्नुहोस्, सरकारले यो विषयमा बोल्दैन। अब अदालतले नबोल्ने हो भने भ्रष्टाचार र व्यथितिले गर्दा आज चाहिँ यो राजावादी सलबलाएर गणतन्त्र मुर्दाबाद भन्ने दिन यिनै नेतृत्वका कारण यिनीहरूका क्रियाकलाप, यिनीहरूको आचार, यिनीहरूका विचार, यिनीहरूका सिद्धान्तविहीन राजनीति र भ्रष्टाचारमा चुर्लुम्म डुबेका कारण आज आइरहेको छ।
कता कता विश्लेषकहरू त अहिले के भन्न थालेका छन् भने 15 गतेदेखि हुने राजावादीको आन्दोलन, यदि त्यो आन्दोलन उठेको खण्डमा एमाले, माओवादी, राजसभाका कार्यकर्ताहरू नै स्वयं आफै उपस्थित हुन पनि सक्ने अनुमान लगाएका छन् नि वकिल साहब।
होइन, यसैले गर्दा हेर्नुहोस् अब यो रवि लामिछानेलाई पनि 84सम्म उठ्न नसक्ने गरी एउटा प्रक्रिया, कानुनी प्रक्रियाबाट लगभग सिद्ध्याउन लागिसकेको अवस्था छ।
हजुर। देशको पाँचौँ दलको सभापति, ठुलो सभापति हो नि त, चारौँ दल चौथो दलको ठुलो सभापति बाहिर बसेर मुद्दा लड्न दिए के बिग्रिन्थ्यो वकिल साहब? मिल्थ्यो कि मिल्दैन थियो कानुनमा?
अब यस्ता हेर्नुहोस्, सर्वोच्च अदालतको आज्ञा आदेश सबैले मान्नुपर्छ। संविधानको धारा 128 मा त्यो व्यवस्था छ। हामी कानुनका विद्यार्थी त झन् अदालतको आज्ञा आदेश उप चाहिँ कुनै टिप्पणी गर्दैनौँ।
हजुर
तथापि मेरो सुरुदेखि भनाइ के थियो भने ठगी मुद्दा हो, धरौटी राखेकै छ, एक तहका अदालतहरूले चाहिँ धरौटीमा छोडेकै छ।
हजुर छ।
त्यसकारण उच्चले जसरी थुनामा पठायो त्यो निर्णय चाहिँ सर्वोच्च अदालतले उल्टाउँछ भन्ने र उल्टाउने आधारहरू मैले दिइराखेका थिएँ।
हजुर हजुर
तथापि अब अदालतले नउल्टाइसकेपछि अब हेर्नुहोस् यो मुद्दा फैसला हुने जेलसम्म रवि लामिछाने छुट्ने कुनै पनि एउटा लिगल अब ठाउँ छैन होइन।
हजुर हजुर
त्यसकारण अब के छ भन्दा रवि लामिछानेका मुद्दा पनि अब त्यो चाँडै पालो आउनेवाला पनि छैन, किनभने एउटा जीबी राई फरार छन्, जीबी राईलाई पक्रेर बयान गराएको छैन, मुद्दाका अङ्ग पुग्नलाई त्यो धेरै समय लाग्छ, 1.5-2 वर्ष त मिनिमम लाग्छ, अझ ढिला भयो भने 2-3 वर्षै लाग्ला।
हजुर लाग्छ।
भन्दा 84सम्म रवि लामिछाने त अब भित्र बस्नुपर्ने कुरा आयो, यसले रासोपालाई पनि अलिकति असर गर्छ, यो सबै छ। अर्को बालेन शाहलाई त्यो काठमाडौँ महानगरपालिकाको बैठकमा जस्तो उपमेयरले नेतृत्व लिएर बालेन शाह आफै पनि त्यो त्यहाँ गएर फेस गर्नु पर्थ्यो, जसरी जान नसक्ने आज बालेन शाहलाई पनि अप्ठ्यारो स्थिति आइरहेको छ।
हजुर
अब
बालेन शाह त कता कता निर्मल निवासतिर राति राति छलफलको लागि छिर्छन् भन्ने पनि हल्ला छ नि वकिल साहब अहिले।
होइन यस्तो छ हेर्नुहोस्, एउटा युवा ठुलो जनशक्ति यो 62-63 पछिका युवा आज उनीहरू लक्का जवान भइसक्यो, उनीहरूले राजतन्त्रको बारेमा सुन्या मात्रै छन् र दलहरूका व्यथिति होइन विसङ्गति अथवा भ्रष्टाचारका कुरा उनीहरूले प्रत्यक्ष देख्न पाएका छन्।
हजुर
ती व्यक्तिहरूले चाहिँ बरु यो प्रजातन्त्र गणतन्त्रका यी नेताभन्दा बरु एउटा राजा ठिक भन्ने चाहिँ उनीहरूलाई त्यो दिमागमा परेको छ। त्यसकारण अब युवा को एउटा सिम्प्याथी बालेन शाह रवि लामिछाने लिएका थिए। अब रवि लामिछाने यता भएपछि बालेन शाहको चाहिँ अब अलिकति यो व्यवस्थाप्रति व्यवस्था ऊ रहेन, व्यवस्था विरोधी गतिविधि रह्यो।
त्यो त उहाँले फेसबुकमै स्ट्याटस लेखेर म यो व्यवस्थाका विरुद्ध छु है भनेर प्रष्ट लेखिसक्नुभयो।
हो त्यो भयो भने युवा पनि यो व्यवस्थाप्रति चाहिँ वितृष्णाको अङ्क ग्राफ अझ माथि बढ्छ, जुन अहिले भइराखेको छ त्यो बढिराखेकै छ।
हजुर
हेर्नुहोस् अब राजा चाहिँ हिजो राजतन्त्र हटाएर जस्तो दलहरूले गणतन्त्र ल्याए, राजा र राजावादी बोल्न नसक्ने हालतमा थिए, आज गणतन्त्र मुर्दाबाद भन्न आए, राजा खुल्लम खुल्ला छाती ठडाएर हिँडिराखेका छन्।
हो
यी नेताहरू चाहिँ हरेक ठाउँमा जाँदा कसले हिर्काउँछ र कसले गाली गर्छ भनेर लुकेर भागेर हिँड्नुपर्ने अवस्था आइछ।
लुकेर भागेर हिँड्नु पर्यो।
ए प्रधानमन्त्री शीर्ष दलका नेतृत्व भएर हुन्न नि, जनताको चाहिँ मत सर्वेक्षण गर्ने भने अलोकप्रिय छन्।
हजुर
अब यिनीहरूलाई एउटै के छ भने हामी दुईवटा ठुला दल काङ्ग्रेस एमाले माओवादी भएपछि चुनाव हामीले नै जित्छौँ भन्ने छ। त्यो पनि हेर्नुहोस् अब एउटा ठुलो उभार आउनेवाला छ 84मा, कुन दलहरू कसरी सिद्धिन्छन्, को नयाँ उदय हुन्छ र जनता पनि अब बारम्बारको यो नेतृत्वका रजगजदेखि वाक्क दिक्क भइसकेका छन्, त्यो अबको मत परिणाममा देखाउन सक्छन् भन्ने पनि मैले देखिरहेको छु।
हजुर अहिलेका नेताहरूलाई सामान्य चेतना पनि किन नभएको होला? सम्माननीय प्रधानमन्त्रीलाई नै भनौँ, 15 गतेको जुन राजावादीहरूको आन्दोलन छ, आन्दोलन त गणतन्त्रमा हुन पाउनुपर्छ, गणतन्त्रमा बोल्न पाउनुपर्छ भनेर उहाँहरूले गणतन्त्र ल्याएको हो।
हो
15 गते प्रतिकार गर्नु, काठमाडौँमा जति सक्दो धेरै एमाले उतार्नु, यिनीहरूलाई सकाउनु भन्न खोजेको हो। कतै भोलि साँच्चीकै राजावादीहरूको बाढी आयो भने के होला वकिल साहब, बताउनुहोस् त उहाँहरूलाई कस्तो होला?
होइन, उहाँहरूलाई अहिले डर के छ भन्दा जस्तो राजाले चाहिँ त्यो पोखराबाट एयरपोर्ट आउने बेला जसरी चाहिँ आह्वान गर्दा ठुलो मास सडकमा आयो,
हजुर त्यसको 50 गुणा आयो भने के होला?
हो त्योदेखि नै यिनीहरू तिलमिलाइसकेका छन्। अब त्यसको 50 गुणा आयो, ठुलो जनावर उभियो भने त यिनीहरू छोडेर भाग्न बाध्य हुन्छन्। त्यहाँ संविधान कानुन प्रहरी प्रशासनले काम गर्दैन। ठुलो जनता चाहिँ सडकमा सरकारको खिलाफ आयो भने होइन, बङ्गलादेशमा चुनाव जित्या शेख हसिनालाई प्रधानमन्त्रीबाट हटाएर भाग्न बाध्य गराएन।
बहुमतको सरकार। हजुर
त्यसकारण सार्वभौम सत्ता जनतामा निहित भने त जनता त सार्वभौम सत्ता सम्पन्न अधिकार छ त जनतामा। भोलि जनताको जनलहर उठेर यो व्यवस्थाप्रति यो सरकारप्रति आयो भने प्रहरी प्रशासन आर्मी कसैले पनि मान्छे त मार्न भएन, एकाध मारेर हुँदैन।
प्रहरीले पनि थाम्न सक्दैन, सेनाले पनि थाम्न सक्दैन। हजुर हजुर
त्यसकारण यो त हेर्नुहोस् गम्भीर एउटा विषय के छ भन्दा अहिलेको सरकारप्रति जसरी जनताको आक्रोश छ होइन, र सरकारका क्रियाकलाप पनि हेर्नुहोस् पछिल्लो समय
एकातिर सरकार गनाउँदै जानु, एकातिर भ्रष्टाचारमा मुछिँदै जानु, एकातिर आरोप लाग्दै जानु, अर्कोतिर चाहिँ गलत अभिव्यक्तिहरू जनतालाई उकास्ने खालको अभिव्यक्तिहरू दिँदै जानु र राजावादीहरूको आन्दोलन नजिकै जानु र राजा पनि एक्टिभ हुँदै जानुले त भोलि साँच्चीकै केही न केही परिवर्तन चाहिँ हुन्छ जस्तो लाग्छ वकिल साहब,
होइन, त्यो त यिनै नेताको कारण हुन्छ। म त बार बार के भनेको छु भने यिनीहरूका जीवनशैली, यिनीहरूका कार्यशैली हेर्नुहोस्, यिनीहरूका कानुन कार्यान्वयनमा विभेद हेर्नुहोस्।
यही नेताहरूको कारणले।
आज काङ्ग्रेस एमालेका चाहिँ 7 खत भएका व्यक्तिले नि माफ पाउँछ होइन, अरू व्यक्ति कानुनी प्रक्रियामा जानुपर्छ।
अनि हेर्नुहोस्, अकुत सम्पत्ति आर्जन, अस्ति राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्दा बिचौलिया प्रोफेसर 1 अरब पैसा दिन लायो भन्ने कुरा त्यहीँभित्रका ल्याउँछन्।
हो,
अर्को संसदीय छानबिन समितिमा हेर्नुहोस्, भ्रष्टाचारका त्यो मामिलाहरू छताछुल्ल भएका, एकले अर्कालाई भ्रष्टाचारी भनिराखेका छ, सबै भ्रष्टाचारको आलमा डुबेको छ।
मन्त्रीले मन्त्रीलाई, सांसदले सांसदलाई नै भनिरहेछन्, हामीले भनेका छैनौँ, उहाँहरू आफै भन्नुहुन्छ।
हो त, यो त लाजमर्दो कुरा भइरहेको छ। र अर्को हेर्नुहोस्, एमनेस्टी इन्टरनेसनलले पनि हामी भ्रष्टाचारको मामिलामा होइन माथि उक्लिराखेको छ, हाम्रो ग्राफ घटेको छैन भ्रष्टाचार।
हजुर हजुर
अब यहाँ प्रधानमन्त्री शून्य सहनशीलता भन्नुहुन्छ, उहाँमाथि नै कति भ्रष्टाचारका काण्डहरूमा अभियोग लागिरहेका छ। त्यो अभियोग गलत हो भने त छानबिन गरेर गलत साबित गरे भइहाल्यो त, उहाँ काम गर्ने निकायमा उहाँहरू नै हुनुहुन्छ। अनि हेर्नुहोस्, बालवाला गृहमन्त्री जो देशको शान्ति सुरक्षा अमन चयन ल एन्ड अर्डर कायम राख्नुपर्ने होइन र नैतिकतावान हुनुपर्ने व्यक्ति आफै चाहिँ सहसचिव जस्तो व्यक्तिले रकम बुझाएको छु भन्छ।
हजुर
फौजदारी अपराधमा यो के हुन्छ भने अभियुक्तका बयान प्रमाणलाई प्रमाणको रूपमा लिइन्छ। जो अभियुक्त छ, हेर्नुहोस्, मान्छे मारेले मैले मान्छे मारेको थिएँ, मसँग अरू दुईजना छन् भने त तिनलाई ल्याएर अनुसन्धान गर्नु पर्यो, बयान गर्नु पर्यो।
हजुर
तथ्य प्रमाणबाट दोषी नदेखे मात्रै, नत्र तिनीहरू त एक हिसाबमा अभियुक्तकोले पोल गरेका व्यक्ति चाहिँ त्यो दोषीको रूपमा अदालतमा बयान र अनुसन्धानमा आउनुपर्छ। यहाँ त्यही अवस्था छ।
हजुर।
सहसचिवले गृहमन्त्रीलाईसम्म पैसा पुगेको छ भनेछिन्, उहाँले होइन, भोलि केपी शर्मा ओली प्रधानमन्त्रीले होइन भन्नु होला, त्यो जनता मान्नेवाला छैन। किनभने उहाँहरूमाथि अनुसन्धान हुनुपर्यो र अनुसन्धान गर्नको लागि नैतिक रूपमा बाटो छोडिदिनु पर्यो भन्ने कुरा।
त्यति सामान्य कुरा पनि संचार मन्त्रीले किन नबुझेका होलान्? एकजना तीर्थ भट्टराईले भन्दैमा गृहमन्त्रीको राजीनामा दिनुपर्छ र भनेर उल्टो पत्रकारप्रति प्रति प्रश्न गर्नुभएका छन्।
अब यस्तो हेर्नुहोस्, गृहमन्त्रीजीलाई के लाग्यो होला भने म पदमा छु, गृह प्रशासन मेरो हातमा छ। हिजो रवि लामिछानेमाथि पनि त एकजना गगन थापाले संसदमा कुरा उठाएको थिइन्, संसदीय छानबिनमा त एउटा व्यक्तिकै कारण आज रवि लामिछाने जेल जानु पर्यो होइन। हरेक घटना एउटा व्यक्तिको कारणै उठ्ने हो, त त्यो कसरी उठ्यो, त्यसमा वास्तविकता छ कि छैन भन्ने कुरा त एउटा पब्लिकले नि पत्याउनु पर्यो, अर्को अनुसन्धानबाट नि देखिनु पर्यो। अब उहाँले चाहिँ अनुसन्धान गर्नेको प्रमुख आफै भएर बस्थ्यो भने कसरी निष्पक्ष अनुसन्धान हुन्छ? अनि प्रधानमन्त्री अथवा गृहमन्त्री जस्ता व्यक्ति यस्ता घटना, यस्ता आर्थिक लाभमा संलग्न हुन्छन्, देशका प्रमुख दलका नेतृत्वहरू आर्थिक लाभमा हुन्छन्, उद्धत हुन्छन् र कुनै पनि नियुक्तिहरू चाहिँ रकम लेनदेनका आधारमा हुन्छन् भने अनि यहाँ भरोसा विश्वास कसरी गर्ने? सरकार त अभिभावक हो, वेलफेयर गभर्मेन्ट, जनतालाई चाहिँ लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत शिक्षा, स्वास्थ्य होइन चाहिँ सहजीकरण गरिदिन पर्ने र कानुन कार्यान्वयनमा जनतालाई जीवधनको सुरक्षा गर्नुपर्ने निकाय।
हजुर
हेर्नुहोस्, स्कुलहरू आफै त्यहाँ काङ्ग्रेस एमालेका नेताहरूले खोल्छन्, महँगो शुल्क लिन्छन्, कोही स्कुललाई कारबाही हुँदैन। स्वास्थ्य हस्पिटलहरू काङ्ग्रेस एमालेकै मान्छे खोल्छन्, सर्वसाधारण त्यहाँ जान सक्दैनन्, यहाँ सरकारीमा सेवा सुविधा पाउँदैनन्, त्यहाँ दलहरूले भन्नुपर्छ। यस्तो अवस्था छ कि तपाईँको अब के छ भन्दा काङ्ग्रेस एमाले माओवादीका मान्छे कार्यकर्ताले मात्रै चाहिँ कोटा सिस्टम जस्तो उनीहरूले मात्रै ठाउँ ठाउँमा सुविधा पाउने भए।
हजुर
आज हेर्नुहोस्, बजेट भागबन्डामा गइराखेको छ, त्यो नि अनावश्यक ठाउँमा गइराखेको छ।
हजुर। गभर्नर विवादित व्यक्तित्वलाई बनाइदिएका छन्।
होइन, गभर्नरै विवादित बनाए। अर्को कुरा आर्थिक
वकिल साहब, यो गभर्नरको एउटा प्रश्न गर्छु हजुरलाई। सर्वोच्च अदालतमा अहिले गभर्नरको विषयमा रिट परेको छ।
रेट परेछ।
पार्टीको सदस्यलाई गभर्नर बनाउनु हुँदैन भनेर संविधानले प्रश्न पार्दा पार्दै हुँदाहुँदै पनि किन काङ्ग्रेसले पार्टीकै सदस्यलाई गभर्नर बनाएको? यो देशमा अरू कुनै पनि गभर्नर बन्न लायक मान्छे थिएनन्।
हेर्नुहोस्, कानुनको विद्यार्थीको हिसाबले मैले के भन्नुपर्छ भन्दा पार्टीको सदस्य बाल रहेको मान्छे गभर्नर हुँदैन, तर यो गभर्नरले पहिले राजीनामा दिनुभएको छ भन्ने म नि बुझ्छु। किनभने
त्यो त डकुमेन्टेसन मिलाएको होला नि वकिल साहब।
त अब जे भए पनि अब दिएपछि कानुनी रूपमा पहिले राजीनामा दिएको छ, पार्टीको सदस्य छैन होला भन्ने म अनुमान गर्छु होइन।
हजुर हजुर
अर्को तपाईँले भने जस्तो हेर्नुहोस्, यो त भागबन्डामा कति लामो समय राष्ट्र ब्याङ्क ऐन 58ले एक महिना अगाडि नियुक्त गर्नुपर्ने राष्ट्र ब्याङ्कको प्रमुख आर्थिक सल्लाहकार नेपाल सरकारको गभर्नर जस्तो व्यक्तिलाई 2 महिना त उहाँहरूको भागबन्डा र हलो अड्काएर गोरु चुट्ने काममा अड्क्यो होइन।
हजुर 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 हजुर
अनि त्यसमाथि के भने अहिले तपाईँले भने जस्तो भागभन्डा परेपछि त्यहाँको रोल क्रममा आउनेलाई काङ्ग्रेसले नमान्ने, काङ्ग्रेसको भागभन्डा परेपछि अब नदिँदा सरकार ढल्ने अवस्था भएर काङ्ग्रेसको बनाएको कुरा त त्यो प्रष्ट घामजाति छर्लङ्ग भइराखेको छ।
हजुर।
त्यस कारण यो दलीय भागभन्डाले धेरै कुरा बिगारेको छ।
सर्वोच्चको रिट के होला?
होइन, यसमा अब अन्तरिम हुने त म देख्दिनँ, पछि कुनै हिसाबको व्याख्या होला। त्यस कारण अब गभर्नरले अहिले काम गर्न नपाउने अवस्था चाहिँ मैले देख्दिनँ।
पहिले नै राजीनामा दिएको हुनाले प्रमाण पुग्दैन।
पहिले नै राजीनामा दिएको कुरा चाहिँ के छ भन्दा हामी पनि अनुमान गर्छौँ, त्यो कुरा उहाँहरूले तपाईँले भने जस्तो मिलाए पनि दिए पनि त्यो राजनीतिक दलको सदस्यबाट चाहिँ हट्या छ भन्ने मलाई पनि लाग्छ।
फेरि देशको गरमागरम विषयमैतिरै प्रवेश गरौँ वकिल साहब। आन्दोलनको पूर्व सन्ध्यामा राजेन्द्र लिङ्गदेन, कमल थापा, अहिले नवराज सुवेदी आफै स्वयं र अन्य शीर्ष नेताहरू घर दैलो घर घरमा निमन्त्रणा दिन घर घरमा छन्, घर घरमा गइरहेका छन्। यो अर्थमा साँच्चीकै 15 गतेको माहौल कस्तो होला जस्तो लाग्छ वकिल साहब हजुरलाई चाहिँ?
होइन, यो हेर्नुहोस् 15 गते तपाईँको अब जस्तो जेठ 15 गते त गणतन्त्र दिवस आज होइन, यो गणतन्त्र दिवस चाहिँ भाँडतन्त्र दिवस हुनेवाला देखिया छ एउटा।
हजुर।
किनभने
यता गृहमन्त्रीमाथि आरोप लाग्ने, उता चाहिँ राजावादीहरू एग्रेसिभ हुने।
राजावादीहरूले व्यवस्थाको विरोध गर्ने, अर्को जनता चाहिँ दलका या गणतन्त्रका मसिया भन्नेहरूको कुकृत्यको तमासा हेरेर बस्नुपर्ने अवस्थामा आइपुगेका छन्।
हजुर हजुर हजुर
जनताले सुविधा पाउने भन्दा पनि अब त हेर्नुहोस् एउटा साधारण जनता सरकारको विरोध गर्यो भने पक्राइला भन्ने पनि डर भइसक्यो होइन।
हजुर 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 हो।
अब यस्तो अवस्थामा मौलिक हकहरू निलम्बन गर्न सरकार उद्धत छ।
तर अहिले अन्तर्राष्ट्रिय संस्थाहरूले, एमनेस्टी लगायत अन्य अन्य सङ्घ संस्थाहरूले अबको आन्दोलन चाहिँ हामी प्रत्यक्ष रूपमा हेरिरहेका छौँ है भनेर सरकारलाई जानकारी पनि गराएका छन्। यो अर्थमा त अराजक त हुँदैन होला नि वकिल साहब?
होइन, त्यो एकदम राम्रो पक्ष हो, किनभने कुनै पनि एउटा विद्रोही पक्षका आवाज चाहिँ शान्तिपूर्ण आवाज चाहिँ सरकारले सुन्नुपर्छ।
हजुर। तर सम्माननीय प्रधानमन्त्री नै तयार रहनुहोस्, आफ्ना गणतन्त्र बचाउनलाई तयार रहनुहोस्, राजावादीहरूलाई पछार्नुपर्छ नै भनेका छन्।
त्यसो भए त
पछार्नुपर्छ, धुलो पिठो पार्नै पर्छ भनेका छन्।
उहाँहरूले पुलिस प्रशासन पनि लाएर आफ्ना कार्यकर्ता पनि लाएर भिडाइदिए भइहाल्यो त, उहाँहरूले त्यही चाहनु भएको छ। त्यसरी चाहिँ जनताको मुख थुनेर घाँटी निमोठेर यो व्यवस्था टिक्दैन।
हजुर
यो व्यवस्था फेरि हेर्नुहोस्, हामी आफै 46-63 आन्दोलनमा हिँडेका व्यक्ति हौँ होइन, तर यो व्यवस्थाको दुर्दिन आउनुमा चाहिँ नेतृत्वका जीवनशैली, कार्यशैली, उहाँहरूका आचार विचार हेर्नु, सिद्धान्तविहीन राजनीति, अहिले आर्थिक लाभ लिन उद्धत, तपाईँको चाहे गृहमन्त्री भन्नुहोस् चाहे सबै शीर्ष नेताहरूका काण्ड हेर्नुहोस् त, एकवटा काण्ड दुई दुईवटा काण्ड टाउका नबोकेका कोही नेता छैन होइन।
हजुर। छैन।
त्यस कारण के भने गणतन्त्रप्रति जनतामा चरम नैराश्यता र वितृष्णा उहाँहरूको कारण सिर्जना भइसकेको छ। जस्तो राजाको कारण चाहिँ संवैधानिक राजतन्त्र गयो ज्ञानेन्द्रको कारण, उहाँहरूको कारण चाहिँ यो व्यवस्थाको दुर्दिनको दिन आइरहेको छ।
हजुर
र यो व्यवस्था जान्छ भने राजा राजावादीको कारण होइन, यही गणतन्त्रका नेतृत्वको आर्थिक लाभ लिन उद्धत, आफ्ना आसेपासे र नजिकका भाइ भारदारलाई पद दिन उद्धत होइन।
हजुर।
अब यो गभर्नर पनि हेर्नुहोस् न, जो चाहिँ आर्जु देउवा राणासँग नजिक भएको कारण उहाँले पाएको हो भन्ने कुरा त प्रश्न छ त।
प्रष्टै छ।
हो, यस्ता कुराले गर्दा चाहिँ कुनै पनि एउटा राज्यका निकायहरूलाई चाहिँ दलहरूको प्रभावबाट अछुतो राख्न नसक्नुले आज दलहरूप्रति वितृष्णा छ। नेताहरूका जीवनशैली, कार्यशैली, आचार विचारका कारण, त्यहाँ गुटबन्दीका कारण हेर्नुहोस् त, त्यहाँका इमान्दार कार्यकर्ता पनि रुष्ट छन् र जनतालाई नेताप्रति वितृष्णा छ।
हजुर।
नेता र दल वितृष्णा हुनु भने व्यवस्था जानु हो, किनभने यो गणतन्त्र प्रजातन्त्र भनेकै दल र असल नेताको कारण यो टिकाउ हुने हो। आज त्यही नभएर यो दिन आइरहेको छ होइन। अब राजावादी र रासोपालाई त उहाँहरू मिल्छ भनेर सञ्चार मन्त्रीका अभिव्यक्ति हेर्नुहोस् न, प्रतिबन्ध लाउन उद्धत हुनुहुन्छ उहाँहरू।
हो। कहिले फेसबुक बन्द गर्ने भन्नुहुन्छ, कहिले टिकटक बन्द गर्ने भन्नुहुन्छ, कहिले सामाजिक सञ्जाल बन्द गर्ने भन्नुहुन्छ, कहिले बोल्नै पाइँदैन भन्नुहुन्छ, कहिले प्रश्नै सोध्न पाइँदैन भन्नुहुन्छ। हिजो एकजना पत्रकारलाई त भित्र गएको तपाईँलाई प्रश्न सोध्ने अधिकार कसले दियो भन्नुहुन्छ। जताततै प्रतिबन्ध लगाउन तयार हुनुहुन्छ अहिलेका सञ्चार मन्त्रीज्यू।
त्यो के भने उहाँहरूलाई यस्तो डर छ, हिजो आफै चाहिँ राजाको विरोध गरेर दरबारले अकुत सम्पत्ति भाइभारदारलाई मात्रै नजिक राखेर सुख सहेल दियो भन्ने कुरा र राजाकोसँग धेरै सम्पत्ति छ भन्ने कुरा जुन लिएर राजतन्त्र होइन, राजाले दरबार हत्याकाण्ड गरायो भनेर राजतन्त्र फाल्नु भएको थियो।
हजुर
आज दरबार हत्याकाण्ड राजाले गराएको उनीहरूले पुष्टि गर्ने ठाउँ पनि कहीँ भेटाएका छैनन्।
हजुर।
अर्को कुरो तपाईँको हेर्नुहोस्, अकुत सम्पत्ति उहाँहरू आफैले आर्जन गरिराख्नु भएको छ नेतृत्वले, होइन?
हजुर। हजुर। हजुर।
यी सबै कारणले गर्दा के छ भन्दा आज चाहिँ व्यवस्थाप्रति र नेतृत्वप्रति चाहिँ चरम नैराश्यता जसरी फैलिराखेको छ, यसको अपजस चाहिँ कुनै राजावादी होइन र अरू जनताले लिने होइन, यसको अपजस सबै नेतृत्वमा जान्छ र नेतृत्वको कारणै यो स्थिति सिर्जना भएको छ।
हजुर। हजुर। हजुर।
त्यो कुरा चाहिँ नेतृत्वले नबुझे पनि आम जनताले बुझेका छन्, नेतृत्वले बुझेर बुझ पचाइराखेका छन्।
यति सुन्दर गणतन्त्रमाथि यसरी वितरणा बचाउने साहस कहाँबाट आयो राजावादीलाई भन्ने प्रश्न पनि गर्छन् विश्लेषकहरूले।
हो, त्यो साहस चाहिँ कहाँ आयो भने यिनै गणतन्त्रका ठेकेदार र मसिया भनेका नेताहरूका कुकृत्यका कारण चाहिँ आज राजावादीलाई पनि साहस आएको छ र जनता पनि यिनीहरूका जीवनशैली, कार्यशैली हेर्नुहोस्, गणतन्त्र 17,000 मारेर हामीले ल्यायौँ भन्ने प्रचण्डहरू आज आलिसान होटेलतिर रात बस्न जान्छन्।
हजुर।
उनीहरूका जीवनशैली हेर्नुहोस्, उनीहरूका खानपान लवाई खवाई हेर्नुहोस् र उनीहरूका नियुक्ति हेर्नुहोस्, पार्टी कब्जा हेर्नुहोस्, सबै आफ्ना नजिकका आसेपासेलाई ल्याएर उहाँहरूले राख्नु भएको छ। यो कारण के छ भने जनतामा चाहिँ चरम नैराश्यता छ। जनताले आज दैनिक जीविकोपार्जन गर्न असहज परिराखेको छ, स्वास्थ्य नपाएर मान्छे बिना कारण मर्न परिराखेको अवस्था छ, शिक्षा यसमा आर्थिक विकास को चरणमा लान नसके नेतृत्वको कारण हो, त्यसको अपजस हामीले बोकिदिनु पर्ने होइन। त्यो नि अब यो 34-35 वर्ष भइसक्यो प्रजातन्त्र आएको होइन, उहाँहरूको कारण चाहिँ आज ठुलो जनसङ्ख्या काम गर्ने नाममा खाडीमा जानु परेको छ, यहाँ रोजगारीको अवसर छैन। त्यो अवसर सिर्जना कसले गर्नु पर्थ्यो? नेतृत्वको कारण गर्नु पर्थ्यो, सरकारले गर्नु पर्थ्यो। अनि अहिले चाहिँ ठुलो युवा जनशक्ति चाहिँ पढाइको नाममा बाहिर जानु परिरहेको छ र यहाँ चाहिँ बस्ने वातावरण छैन भनेर ठुलो ठुला नेताका छोराछोरी नै बाहिर गइरहेका छन्।
सबै नेताका छोराछोरी त विदेशमा छन्।
त्यस कारण यो देशलाई त के भने वृद्धाश्रम र नेताहरूले ठगी खाने भाँडोको रूपमा मात्रै उहाँहरूले बनाउनु भएको छ। त्यस कारण जनतामा चरम नैराश्यता र असन्तुष्टि छ।
नेताका छोरा विदेश भन्ने बित्तिकै राजावादीको पूर्व सन्ध्यामा, आन्दोलनको पूर्व सन्ध्यामा युवराज हृदयेन्द्र शाह नेपाल फर्केका छन् र नेपाल फर्केपछि फेरि आफ्नो हजुरबुवाको जस्तै मन्दिरमा हिजोदेखि मन्दिरमा दर्शन गर्न सुरु गरिसकेका छन्। सुरुको मन्दिर दर्शन नै उहाँको नारायणहिटीभित्र दर्शन भयो। यसले चाहिँ राजावादीहरूमा खुसियाली छाएको छ नि, वकिल साहब, के होला भित्री रहस्य?
एउटा चाहिँ हेर्नुहोस्, अब जस्तो राज संस्थाका उत्तराधिकारी भनेर रहेका पारस ऊ भइसकेपछि हृदयेन्द्र र भर्खरको मान्छे र राजपरिवार चाहिँ बाहिर गएर बस्न नसक्ने होइनन् नि, उनीहरूका पनि पढाइ लेखाइ छन्, उनीहरू पनि देश छोडेर बाहिर जाने उनीहरूसँग पनि सम्पत्ति त छ, तर उनीहरू चाहिँ देशको माया गरेर यहीँ बस्ने।
हजुर। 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 हजुर।
अनि यिनै नेता, यिनै अहिलेका चाहिँ शीर्ष नेताका छोराछोरी चाहिँ विदेश मोह हुनुले असली देशप्रति चाहिँ माया नेतालाई भन्दा राजालाई रहेछ भन्ने एउटा पुष्टि हुँदैछ। अर्को दरबारमा जसरी हत्याकाण्ड भयो, भोलि अब दरबार छिर्ने हो भने पनि त्यहाँ चाहिँ पूजा गर्नुपर्छ भन्ने एउटा भावनाले पनि र दरबार छिर्ने सङ्केतको रूपमा नि यो राजाका नाति हृदयेन्द्रले चाहिँ त्यो दरबारमा पूजा गरे भने।
हजुर। कतै राजाले अब नयाँ राजा हृदयेन्द्रलाई त बनाउँदैनन् भन्ने आम जनताको चासोको विषय पनि छ।
अब हेर्नुहोस्, तत्कालै राजाले चाहिँ अब अधिकार लिएर त्यो गर्न सक्ने अवस्था छैन, त्यसलाई जनताले ठुलो शक्ति प्रदान गरेर साथ दिनुपर्छ।
हजुर। हजुर।
त्यो अवस्था तत्कालै नदेखि पनि यी नेतृत्वको कारण सिर्जना भइराखे मैले देख्छु। तत्कालै अब राज संस्था फर्किने होइन, अब राजाले जम्मै चाहेको हुने त छैन, यसमा
हजुर। समझदारी हुन सक्छ।
एउटा चाहिँ अब जनताको दबाब आयो भने समझदारी होला। अर्को यसमा चाहिँ अन्तर्राष्ट्रिय
हजुर।
सम्बन्ध र चासोले पनि धेरै कुरा निर्धारण गर्छ। जस्तो हामी सामरिक हिसाबले भारत र चिनको नजिक छौँ होइन, भारतले हिन्दू राज्य र होइन राजतन्त्रप्रति पनि नजिकको सम्बन्ध भएको भएर उसले अहिले जसरी काङ्ग्रेसका शेरबहादुर देउवाले यो मलाई राजदूतले आएर हामी यसको व्यवस्था विरोधीमा छैनौँ भने पनि,
त्यसको 24 घन्टाभित्रै मैले बोलेको होइन भनेर माफी माग्नुभयो शेरबहादुर देउपाले।
अनि अर्को कुरा त्यो छैन भने पनि अहिलेका मोदी प्रधानमन्त्री र आदित्यनाथ बिहारका मुख्यमन्त्री होइन,
दुईटै नेपालप्रति माया गर्छन्, किनकि मोदी पनि नेपालमै तपस्या गरेका, ध्यान गरेर बसेका, आदित्यनाथ योगी पनि यहाँका नरहरिनाथ योगीका चेला, दुईटै नेपालप्रति पूर्ण रूपमा समर्थन र सद्भाव राख्छन्।
माया गर्छ नि हिन्दू धर्मलाई नि। अर्को हिन्दू धर्मप्रति उहाँहरूको अगाध मोह छ। इन्डियामै त्यही हिन्दू धर्मका कोही कारण उहाँहरूले चुनाव जित्नु भएको छ, होइन, त्यहाँ उहाँहरूले राम्रो काम गरेर अन्तर्राष्ट्रिय शक्ति बनिराख्नु भएको छ।
हो, हजुर
त्यस कारण यो आध्यात्मिक शक्ति होइन, हिन्दू धर्मलाई चाहिँ नेपालबाट जसरी क्रिस्चियनिटी बढेर यसलाई चाहिँ विस्थापित गरियो, त्यो विषयमा हेर्नुहोस् अहिले काङ्ग्रेसका शेखर कोइरालादेखि गगन थापाहरूसँग बोल्न थालिसके हिन्दू धर्मको विषयमा, होइन।
हजुर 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 हजुर
त्यस कारण आम जनता पनि यहाँ हेर्नुहोस् धेरै हिन्दू धर्म हुनुपर्छ भन्नेमा छन्। हिन्दू धर्म यहाँ स्थापित भयो भने फेरि त्यो राजतन्त्र पनि कुनै न कुनै अटाउँछ।
हजुर
त्योतर्फ अन्तर्राष्ट्रिय अब भारतको चासो छ भने त्यता पनि यो गणतन्त्रवादीलाई खतराको सङ्केत छ।
हजुर
अर्को हेर्नुहोस् दलहरूप्रति र यो व्यवस्थाप्रति चरम नैराश्यता र वितृष्णाको कारण पनि आज राजाको लोकप्रियता बढ्दैछ, होइन, र यिनीहरूको लोकप्रियता घट्दैछ।
हजुर हजुर।
त्यो कुनै बेला त्यो मास चाहिँ सडकमा आइदियो, युवा सडकमा आइदिए,
त्यो त तयारी गर्दैछन्, 15 गते आइहाल्छ।
त्यसको चाहिँ ठुलो राप आयो भने त नेतृत्वलाई हम्मे पर्छ। त्यो कसरी कहिले आउँछ? त्यो हिजो राजाले पनि 62-63को आन्दोलनमा राजै राजतन्त्रै फ्याँक्ने गरी आन्दोलन हुन्छ भन्ने सोचेका थिएनन् पहिला। पछि जसरी भयो राजाले थेक्न सकेन, दरबारले थेक्न सकेन, दलहरूले राजाले बोलाउँदा पनि प्रधानमन्त्री खान गएन, पहिले जम्मै जान खुट्टो उचालेका थिए।
हजुर हजुर। अहिले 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 सम्माननीय प्रधानमन्त्री पनि धुलो पिठो बनाउँछु भन्दै हुनुहुन्छ, भोलि फेरि थेक्नै सक्ने अवस्था भएन भने त हामी अर्को महिना हामी यसरी प्रश्न गर्दाखेरि कसरी प्रश्न गर्ने होला वकिल साहब?
आउन सक्छ होइन, त्यस्तो अवस्था आउँदैन भन्ने कुरा छैन। किनभने उहाँहरूको लोकप्रियता, उहाँहरूको चाहिँ एउटा जनताप्रतिको दायित्वहरू उहाँहरूले पुरा गर्न सक्नु भएको छैन र भ्रष्टाचारमा चुर्लुम्बु डुब्नु भएको छ, आर्थिक अराजकता, होइन, र हेर्नुहोस् दण्डहीनता, कानुनी अराजकताको पनि स्थिति आएको छ। किनभने विरोधीहरूलाई चाहिँ कानुनी कठघरामा ल्याउने, आफ्नो मान्छेलाई उन्मुक्ति दिने, त्यो दिँदै जाने प्रवृत्ति त यहाँ धेरै काङ्ग्रेस एमालेमा लागेका पार्टीका व्यक्तिहरू त कानुनी सुविधा र छुट पाइँदो रहेछ भने उदण्ड हुन्छन् र त्यसले त अन्ततोगत्वा आफैलाई प्रहार गर्ने हो र आफैमाथि वज्रपात बढेर बर्सिन्छ त्यो।
हजुर हजुर। पछिल्ला समयमा जति घटना भएका छन् एमाले काङ्ग्रेस निकटका व्यक्तित्वहरू, चाहे ठमेलमा प्रहरी कुट्ने होस्, चाहे पूर्वमा खुकुरी प्रहार गर्ने होस्, चाहे सहकारी ठगीका माया राईहरू होस्, सबैलाई उन्मुक्ति पाएका छन्। यो सरकारले उन्मुक्ति दिएको छ। तर सामान्य रूपमा नेपालको झन्डा लिएर आएका राजावादीहरूलाई अहिलेसम्म हिरासतमा थुनेको छ। यो नै आम जनताहरूको वितृष्णा हो वकिल साहब।
त्यो हो। र अर्को हेर्नुहोस् राज्यद्रोह मुद्दा लागेको छ। राज्यद्रोह जस्तो मुद्दा हतियारसहित, सशस्त्र हतियारसहित आउने राज्य सत्ता
हजुर, नेपालको झन्डा बोकेर आएकोलाई राज्यद्रोहको मुद्दा पनि लागेको छ।
शान्तिपूर्वक आएकोलाई फेरि अब त्यसलाई उनीहरूले चाहिँ शान्तिपूर्वक होइन भनेर आम जनता मान्न तयार छैनन्।
हजुर हजुर
अहिलेको 21औँ शताब्दीमा सबै मिडियाका सबै मोबाइलबाट त्यो फुटेजहरू देखिसकेका छ।
हजुर।
राष्ट्रिय गाना गान लाउँदा अश्रु ग्यास हानेको कुरो त त्यो प्रहरीका प्रमुखले होइन भने पनि मान्छेले मान्न तयार भएन।
यो राष्ट्रिय गान बज्दै गर्दाखेरि जुन टियर ग्यास प्रहार गरिएको थियो, यो कुरो सम्मानित अदालत समक्ष त पेश हुनैपर्छ होला नै वकिल साहब। त्यो भएको खण्डमा अदालतले यो कुन रूपमा लिन्छ? देशको राष्ट्रिय गान, जो मान्छे जहाँ राष्ट्रिय गान बज्दैछ त्यहाँ ट्याक्क उभिएर छातीमा हात लगाएर देशको राष्ट्रिय गान गाउनु पर्दाखेरि टियर ग्यास हानेको छ प्रहरीले। प्रहरीमाथि अदालतले कारवाही गर्ला या गर्दैन होला?
अब त्यहाँ संलग्न प्रहरीहरूलाई चाहिँ यो चाहिँ उनीहरूलाई राज्य विरुद्धको कसुर होइन, उहाँहरूलाई लाग्न पर्ने हो।
कसुर त उहाँहरूलाई लाग्नुपर्ने हो नि।
अब अदालतले यसलाई कसरी लिन्छ होइन, अब यो बहसको क्रममा यो कुरा त उठ्छ
हजुर, कसुर राज्य विरुद्धको कसुर नै लाग्ने हो भने त रमेश लेखकलाई लाग्नु पर्यो नि वकिल साहब।
होइन। उहाँहरूले त्यो
टियर ग्यास हान्न अनुमति दिने त रमेश लेखक हुन् नि गृहमन्त्री।
त्यो त गृहमन्त्रीहरूले पनि स्वीकारिसकेका छ राजावादीलाई दबाउने नाममा होइन, त फेरि पनि गर्छु भनिसकेका छ।
हजुर, त्यो त प्रश्नै देखियो नि। देशका सम्माननीय प्रधानमन्त्रीले धुलो पिठो भन्ने बित्तिकै त अब हामीले योभन्दा बढी त के नै बोल्नु पर्यो, के प्रश्न सोध्नु पर्यो?
परेन परेन, त्यो छर्लङ्ग घाम जतिकै छर्लङ्ग छ, आम जनताले पनि बुझिसकेका छ। त्यस कारण के छ भन्दा राजावादीलाई दबाउने नाममा उहाँहरू संविधानका मौलिक हकहरू पनि कुण्ठित गर्दै हुनुहुन्छ होइन।
हजुर
हिजो जसरी पञ्चायतकालमा बहुदल प्रतिबन्ध थियो, दलका हिसाबले बोल्दा उहाँहरू थुनामा जानु पर्थ्यो।
हजुर हजुर
अब अहिले चाहिँ यो गणतन्त्र अथवा सरकारका कुकृत्यका बारेमा आवाज उठाउने मान्छेहरू जेलमा जानुपर्छ भने त्यो र यो व्यवस्थामा के नै फरक रह्यो र भन्ने कुरा चाहिँ यो जनताले अहिले घर घरमा गर्दैछ।
हजुर। अब अन्तिम प्रश्न वकिल साहब, यो देशको गृहमन्त्रीमाथि जुन आवाज उठेको छ, जुन चाहिँ आरोप लागेको छ, सम्माननीय प्रधानमन्त्रीले नै गृहमन्त्रीलाई कारवाही गर्नुपर्ने हो, सम्माननीय प्रधानमन्त्री नै अराजक गतिविधि गर्ने, जथाभावी बोल्दै हिँड्ने भइसकेपछि आम जनताको मनमा पनि यो देशबाट, यो सत्ताबाट, यो व्यवस्थाबाट केही हुँदैन भन्ने छर्लङ्ग देखिन्छ। सुन्दर गणतन्त्र जस्तो निरङ्कुश राजतन्त्र कदापि होइन, तर पनि आम मान्छेहरूको वितृष्णा, यो सत्ताप्रतिको वितृष्णाले गर्दाखेरि रोडमा आउन बाध्य हुनु परेको छ। 15 गते कुनै पनि अराजक गतिविधि नहोस् र राज्यले घुसपैठ नगराओस् भनेर राज्यलाई सुसूचित गराउनको लागि अन्तिममा के सुझाव दिनुहुन्छ वकिल साहब?
होइन, सर्वप्रथम सरकार भने चाहिँ सम्पूर्ण जनताको अभिभावक हो र शान्तिपूर्ण प्रदर्शन गर्ने, शान्तिपूर्वक आफ्ना मागहरू राख्ने होइन।
हजुर हजुर
अब यो जुन देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डतामा आघात पुग्ने बाहेक होइन, अरू चाहिँ जनता सार्वभौम सत्ता सम्पन्न हो र उसले विभिन्न मागहरू राख्न सक्छ।
हजुर हजुर
यो गणतन्त्र प्रजातन्त्रमा विकृति भयो भने अर्को व्यवस्था पनि ल्याउँ भन्न सक्छ। त्यो जनमत सङ्ग्रहको माध्यमबाट पनि हुनसक्छ जनताले माग राखेपछि, अथवा सरकारले त्यसलाई सुनेर हुनसक्छ।
बोल्न पाउँछ। हजुर हजुर
भएन भने जनआन्दोलनको नाममा भयो र भोलि जनता मासमा आयो भने सरकारको केही लाग्दैन। त्यसकारण अब सरकार पक्ष चाहिँ जनताका मागहरू दबाउने अथवा चाहिँ दलहरूलाई प्रतिबन्ध लगाउने, सिद्ध्याउने होइन, राजावादीको नाममा हिंसा भड्काउने भन्दा पनि शान्तिपूर्वक जनताका मागहरू सम्बोधन गरेर सरकारले आफूले गणतन्त्रको उपलब्धिको रूपमा जनतालाई आर्थिक राहतहरू दिने होइन, देशलाई चाहिँ लोक कल्याणकारी राज्य बनाउनेतर्फ लैजाने र भ्रष्टाचारको मामिलामा निर्भर भएर कारबाही गर्ने।
हजुर
अब उहाँहरू त अहिले भ्रष्टाचारीलाई चाहिँ संरक्षण गर्न बचाउन आउनु भएको छ। यसले गर्दा चाहिँ अब जनतामा चाहिँ एउटा भ्रष्टाचारको कारण पनि नेतृत्वप्रति जसरी वितृष्णा पलाएको छ त्यसलाई चाहिँ घटाउनेतर्फ उहाँहरू लाग्नु भएन भने हामीले दुर्भाग्यवश भन्नुपर्छ। यो गणतन्त्र जसले ल्यायौँ भनेर अहिले गणतन्त्रका मसिया बन्नु भएको छ, उहाँहरूले नै यो व्यवस्था सिद्धाउनेतर्फ उद्धत हुनुहुन्छ, त्यसमा कुनै शङ्का र सन्देह छैन। उहाँहरूको सुध्रिने छाँटकाँट छैन, तर उहाँहरू अब सुध्रिएर राम्रो गर्नुभयो भने त्यो आश चाहिँ मलाई चाहिँ छैन अब अहिले होइन।
हजुर
किनभने यो दुईवटा ठुला दल मिलेर सरकार बनेपछि आर्थिक सुशासन कायम होला होइन, भ्रष्टाचार नहोला अथवा सरकार चाहिँ स्थिर भएर अगाडि बढ्ला भने त्यो स्थिरता पनि देखिया छैन। कुनै पनि बेला अस्ति गभर्नरदेखि त देखिसक्यो, काङ्ग्रेस एमाले नै दुईवटा नेताहरू शेरबहादुर देउवा र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, उहाँहरू दुईवटा झगडा पर्ने स्थिति आयो भने त्यो सरकार पनि परिवर्तन हुन्छ, फेरि हुन्छ।
हजुर।
त्यस कारण चाहिँ उहाँहरू सुध्रिएर जनतालाई डेलिभरी दिने, जनतालाई त्यो दबाउने भन्दा पनि जनतालाई चाहिँ सम्झाएर जनता चाहिँ प्रजातन्त्र गणतन्त्रको खिलाफ नहुने वातावरण बनाउन सक्नु भने मात्रै यो व्यवस्था र नेता दलहरूको लागि र हामी नेपाली लागि पनि शुभ होला, नत्र चाहिँ दुर्दिनका अवस्था आउनेवाला देखिँदै गइरहेछ।
15 गते दमन गर्ने होइन, गोली चलाउने होइन, अश्रु ग्यास प्रहार गर्ने होइन, सामान्य रूपमा आन्दोलन गर्न दिनुपर्छ, आवाज उठाउन दिनुपर्छ, नेपालको झन्डा बोकेर आएकोलाई हिरासतमा पुगाउन मिल्दैन।
दिनुपर्छ हो त, दिनुपर्छ, पुर्याउनु हुन्न। र यही कारण 15 गते नै व्यवस्था पल्टिने पनि होइन।
हजुर,
त्यो आवाज चाहिँ जब बढ्दै जान्छ नि, त्यो त अरूको कारण जाने होइन, यिनै नेतृत्वको कारण, यही सरकारको कारण बढ्दै जान्छ। त्यसतर्फ सरकार सचेत रहनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समयको लागि विशेष धन्यवाद। नमस्कार वकिल साहब।
हस्, तपाईँको मिडियालाई नै हार्दिक आभार।